परिवर्तन त खासै केही आएको छैन, किनभने मान्छेको सोचहरूमा चाहिँ अलिकति फरक त अब उमेर अनुसारको आउँछ होइन। शारीरिक हिसाबले भन्ने हो भने 45 किलोबाट अब त्रिपल चौपल भयो होइन। मानसिक हिसाबले त खासै त्यस्तो एकदमै परिवर्तन भएको जस्तो अनुभूत चाहिँ नहुँदो रहेछ।
त्यति बेलाको साहित्य र अहिलेको साहित्य लेखनको
अब त्यस साहित्यको कुरा गर्ने भए तपाईँहरू त फेरि अब म त 70-71 वर्ष भएँ होइन। अब के अरे यो भदौदेखि त 71 पुरा भएर 72मा लाग्छु। अब त्यति बेलाको अहिले त महिला मैत्री समाज छैन भने त्यति बेला त झन् महिला मैत्री समाज हुने कुरै थिएन। त्यति बेला चाहिँ छोरीहरूलाई बल्ल बल्ल स्कुल पठाउने, मेरो दिदी जेनेरेसनकोहरू चाहिँ स्कुल जान सुरु गरिसक्नु भएको थियो। त्यसपछि चाहिँ अब सेकेन्ड जेनेरेसन हामी भनौँ न, तैपनि मेरै उमेरकाहरू पनि त कति छन् जसले सिग्नेचर पनि गर्न सक्दैन, ल्याप्चेमै छन् नि त, कतिपय त स्कुलै नगएकाहरू पनि हुनुहुन्छ नि। त्यो हिसाबले त म त भाग्यमानी नै हो, स्कुल जान पाएँ। मेरो हजुरबुवा, मेरो बुवाहरू आफैले खोलेको स्कुल थियो होइन, मेरो प्रारम्भिक शिक्षा त्यहीँबाट भएको हो। त्यस कारण त्यति बेलाको वातावरण चाहिँ अब साहित्यमय त थिएन नै, किनभने एक त साहित्यिक कृतिहरू अब काठमाडौँमा पाए पनि पोखरासम्मलाई त कृतिहरू पाउने ठाउँ पनि थिएन पाठ्य पुस्तकहरू बाहेक होइन। समाज भने त्यति बेलाको र अहिलेको समाजसँग चाहिँ दाँच्न चाहिँ मिल्दैन।
तपाईँको सिर्जनामा नारी चेतना, मानवीय संवेदना र सामाजिक प्रश्नहरू निरन्तर देखिन्छन्। तपाईँलाई लेख्न बाध्य बनाउने प्रेरणा चाहिँ कसरी हो?
जीवन र जगतै हो नि, जीवन र जगतको यावत कुराहरू नै हो हाम्रो सृजनाका स्रोतहरू, कच्चा पदार्थहरू होइन। अनि हामीले भोगेका, हामीले देखेका, कतिपय मान्छेले सोध्छ कि हामीले भोगेका कुरा मात्रै लेख्छ भन्ने होइन, हामीले जीवन र जगतमा देखिने यावत कुराहरूलाई चाहिँ नोटिस गरे, एकदम ध्यान दिया हुन्छ हामीले। जस्तो अरूको दृष्टिकोण र साहित्यकारहरूको दृष्टिकोणमा फरक हुन्छ। जस्तो भनौँ न, तपाईँले त्यही चिज केही देखिरहेको छैन, पत्रकारको एङ्गलबाट अर्कै देखेला, म साहित्यकारको एङ्गलबाट फरक देखिन्छ, हाम्रो दृष्टिकोण फरक हुन्छ। तर विभेद त छ नै, थियो नै र अहिलेसम्म पनि छ भनौँ। तर अबको छोरी पुस्ताले त त्यो भन्न पाउँदैन बारे होइन, त्यो पनि म भन्छु। तर मेरो पुस्तासम्म त त्यो विभेद त चरम विभेदको बेलामा अब त्यति बेलाको के अरे लेखनको लागि त हाम्रो लागि त कच्चा पदार्थ कति कति नि, त्यही कच्चा पदार्थहरू नै पोख्ने त हो नि।
हजुरलाई चाहिँ त्यति बेलाको सोसाइटी समाजको त्यो पीडाले चाहिँ लेख्न मन लाग्यो कि?
जस्तो भनौँ न, कुनै पनि कुराले जब हाम्रो आँखाले देख्छ अनि त्यो कतिपय कुराहरूमा त विद्रोह गर्न मन लाग्छ, कतिपय कुराहरू चाहिँ यो एकदम गलत भइरहेछ भनेर सही सन्देश दिन मन लाग्छ, कतिपय कुराहरू चाहिँ त आफूलाई चित्तै नबुझेको कुराहरू पनि बाध्यताहरू थोपरिँदा ए यो विसङ्गति, यो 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 यस्तो हो भनेर भन्न मन लाग्छ। ती सबै कुराहरू अहिले पनि अब कसैले मलाई ठ्याङ्ग केही भनेछ भने, हिजै पनि एउटा कविता मैले गीत लेखेको थिएँ, त्यो गीतले मलाई एकजनाले एउटा कुरा भनेको थियो, भन्नासाथ त्यो गीतको लाइन ठ्याक्क आइहाल्यो कि है, अनि मैले त्यो गीत लेखिहालेँ होइन। त्यस्तो पनि हुन्छ। अब कहिलेकाहीँ समाजका कुराहरूले गर्दाखेरि अब हाम्रो दिमागमा ठ्याक्क गर्दा प्रस्फुटित भइरहेको छ, दिमागमा जम्मा भइरहेको छ, अनि प्रस्फुटन कतिखेर हुन्छ थाहा हुँदैन, अनि त्यही लेख्ने त हो नि।
साहित्यको सबै विधामा चाहिँ कलम चलाउनुहुन्छ।
हजुर
हजुरलाई चाहिँ यो कथा, कविता, मुक्तक, उपन्यास कुनमा चाहिँ धेरै आफूलाई स्वतन्त्र महसुस हुन्छ?
हजुर। यस्तो पहिला चाहिँ अब म स्कुलमा पढ्दाखेरि चाहिँ मलाई सबैभन्दा मनपर्ने विधा चाहिँ उपन्यासै हो। मैले उपन्यासै मलाई सबभन्दा मन पर्थ्यो, त्यसपछि कथा मन पर्थ्यो। तर म मूलत फेरि लेखनको हिसाबले म कवि नै हुँ। मेरो लेखनको सुरुवात चाहिँ कविताबाटै भएको थियो र मुक्तकको त मैले त नाम पनि सुनेको थिएन क्या। अब महिला मुक्तकार त त्यति बेला थिँदै थिएन मैले लेख्नेसम्म चाहिँ। पुरुष मुक्तकारहरूमा चाहिँ अब त्यसो त के अरे मुक्तकको इतिहास त धेरै पहिलादेखि भए पनि बिचमा चाहिँ त्यो जस्तो भीमदर्शन रोका दाईहरू, अब भूपी शेरचन दाईहरू, चेतन कार्की दाई, मोहन हिमांशु थापा दाईहरूबाट फेरि सुरु भयो थियो, हरिभक्त कटुवाल दाईहरू। अनि त्यसपछि बिचमा फेरि सेलाएको थियो यादव खरेल दाईहरू। अनि त्यसपछि फेरि सेलाएको थियो। अनि त्यसपछि पोखराको पोखरेली युवा सांस्कृतिक परिवारले चाहिँ हरिभक्त कटुवाल दाईको प्रमुख आतिथ्यमा 2000 34-35 सालतिरको त्यो 30को दशकमा भनौँ न, उहाँको प्रमुख आतिथ्यतामा टिकटमा मुक्तक गरेदेखि चाहिँ मैले मुक्तकबारे थाहा पनि भयो र मुक्तकको लेखनको सुरुवात पनि त्यहीँबाट भयो। त्यति बेलासम्म पनि मुक्तक लेखनमा त महिलाहरूको कलम चलाउने नै थिएन, फुटकर त लेख्नेहरू हुन्थ्यो होला। अब कविता त मैले सबैभन्दा पहिला कवितै लेखेँ, त्यसपछि मैले कथा चाहिँ लेख्थेँ कलेजमा विद्यार्थीकालमा। कथा लेख्दाखेरि चाहिँ अब त्यति बेला त अब अहिलेको जस्तो डिजिटल जमाना थिएन, अब हामीले त नोट कपीमा लेख्ने। अनि त्यति बेला किन हो हाम्रो जेनेरेसनमा फेरि किताबहरू त्यो बेलामा एउटा फ्यासन हो कि के हो त्यो पनि याद छैन, त्यो ओपनै किताबहरू यसरी बोकेर लाने चलन थियो कि हामीले झोलामा पनि राख्नु थिएन। पानी पर्दा हामीले के गर्थ्यौँ त्यो पनि याद छैन अहिले है, यसै गरेर बोकेर लान्थ्यो कि हामीले। अनि मैले एउटा नोट कपी चाहिँ सधैँ हुन्थ्यो कि मसँग, त्यो इगलको नोट कपीहरू, त्यसमा कविता लेख्ने अनि कथा लेख्थेँ। अनि त्यति बेला लेखेको कथा कस्तो लेखेको थिएँ भन्ने लाग्छ मलाई। अनि एउटा मात्रै त्यो बिउ कथा चाहिँ बाँकी छ, त्यो बेलामा लेखेको, आजभन्दा 5 दशक पहिला लेखेको लोभ कथा, लोभ त्यो पनि एउटा पत्रिकामा छापिएको भएर बच्यो, बाँकी त त्यो पाण्डुलिपि हराएको भएर हरायो। त्यसपछि कथा लेखनप्रति म वितृष्णा जस्तै भयो, अनि मैले कम्प्लिटली छोडिदिएँ त्योमा होइन। अनि कवितामा मात्रै, कविता, मुक्तक र गीत। गीतमा पनि म इन्सिडेन्टली आएको के, खासमा त गीत लेखन मैले लेख्नुभन्दा पनि यो बुलु मुकारङ भाइ, नरेन्द्र प्रसाई, इन्दिरा प्रसाईको हात छ मलाई गीत लेखाउनेमा। खासमा के भयो थियो भने नरेन्द्र प्रसाईले चाहिँ जीवनी लेख्ने, उहाँ त अब्बल जीवनीकार हो, उहाँले उहिलेदेखि नै पत्रिकाहरूमा नि सानो सानो सबैको जीवनी लेख्थ्यो क्या। अनि त्यहाँ त्यो जीवनीमा चाहिँ मैले सबैसँग भेटे पनि यो मनले तिम्रै साथ रोजेको हुन्छ भन्ने एउटा मुक्तक पनि थियो त्यसमा। अनि त्यो मुक्तक चाहिँ पवित्र सुब्बालाई एकदम राम्रो लाग्यो अरे, असाध्यै राम्रो लाग्यो अरे। अनि पवित्र सुब्बालाई त्यति बेला त ल्यान्डलाइन थियो क्यारे, अनि पवित्र सुब्बालाई फोन गरेर ले नरेन्द्र राज भाइबाट मका नम्बर लिएर फोन गरेर, दिदी मलाई त एकदमै मन पर्यो, मैले माई एल्बम निकाल्दैछु मेरो, त्यो एल्बमको लागि चाहिँ मलाई गीत चाहियो हजुरको भनेर भन्नुभएको भएर मैले दुईवटा गीत लेखेर दिएको थिएँ। त्यसपछि त्यो भयो। अनि त्यसपछिको चाहिँ अनि म ईश्वर बल्लभ दाईको गीतहरू सङ्कलन गर्ने हिसाबले म चाहिँ त्यहाँ उसमा रेडियो नेपालमा म र पद्मावती दिदी, हाम्रो गुन्जनको अध्यक्ष, उहाँ र दिदी कथाकार उपन्यासकार हुनुहुन्छ, अनि त्यसपछि गायिका पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ। अनि उहाँसँग जाँदाखेरि बुलु मुकारम भाइलाई ठ्याक्क भेटेँ कि मैले। अनि बुलु मुकारम भाइलाई मैले पहिलोचोटि भेटेको त्यहीँ हो। उहाँको त गीत ऊहरू त सुनेकै, सङ्गीतहरू त अब उहाँ प्रख्यात सङ्गीतकार भइसक्नु भएको थियो त्यति बेलासम्म। अनि त्यसपछि त्यसरी अनि उहाँले के भन्नुभयो भने राष्ट्रिय गीतको के अरे उहाँहरूको त राष्ट्रिय गीत महोत्सव हुँदो रहेछ नि त रेडियो नेपालले हरेक वर्ष हुँदैछ, दिदी तपाईँ त कस्तो राम्रो राम्रो कविता लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, गीत त पक्कै लेख्नुहुन्छ होला, मलाई एउटा राष्ट्रिय गीत लेखेर दिनुहोस् न भन्नुभयो। ए भाइ मैले त गीत त लेख्दिनँ भने, होइन लेखेर दिनु भने। अनि उहाँले भन्न साथ त अब दिमागमा त एउटा बीजारोपण त भयो। अनि घर आएर सोचेर फेरि मलाई लेख्ने है भनेपछि फेरि म लेख्ने एउटा मेरो बानी पनि छ क्या त्यो। अनि त्यसपछि अनि मैले घरमा आएर सोचेर अनि नेपाली तिम्रो छातीमा देश दुख्छ कि दुख्दैन, मुटुमा तिम्रो पुर्खाको रगत बग्छ कि बग्दैन, अनि ठ्याक्क स्थायी आयो मलाई। अनि त्यसै गीत लेखेर उहाँलाई पनि रेडी गरेर दिएँ। दिएपछि त उत्कृष्टभित्र पनि पऱ्यो कि फेरि पहिलो गीतै है। अनि त्यसको नि एउटा अचम्मको संयोग छ, त्यो गीत पऱ्यो रहेछ। त्यसपछि त्यो रेडियोमा लाइभ आउँछ भन्ने मलाई थाहा पनि छैन। अब त्यति बेला त फेरि एफएम रेडियो भनेपछि त अब मोटरमा पनि हामी त क्रेजी नि त, अब हाम्रो लागि त मनोरञ्जनको साधन अहिलेको जस्तो डिजिटल मोबाइलको जमाना थिएन के अरे। अनि मैले रेडियो अब त्यो हाम्रो लागि त मोटरको रेडियो पनि लग्जुरियसै जस्तो हो नि त, खोलेर गइरहेको थिएँ। ठ्याक्कै मेरो गीत आफ्नो गीत भयो भने त्यस्तो याद हो, अच्छा यो त मेरै शब्द हो भन्ठाने, त्योमा लाइभ गाइरहेको छ भन्ने पनि मलाई थाहा छैन कि। अनि त्यसपछि अनि पछि बुलु भाइको फोन आयो, दिदी तपाईँको त उत्कृष्ट यस्तो पऱ्यो, तर त्यस्तो उत्कृष्ट परेकोमा चाहिँ रेडियो नेपालले नि के अरे रेकर्ड गरिदिने प्रावधान छ, उषा किरण अधिकारीले गाउनुहुन्छ, सरला राई र पार्वती राई अनि उषा किरण अधिकारीले ल गीत रेकर्डिङ गर्ने, दिदी आउनुहोस् है भन्नु। अनि मेरो पहिलो गीत रेकर्डिङ चाहिँ त्यही नै गीत भयो। त्यसरी म गीतमा आएँ है। अनि त्यसपछि एक दिन चाहिँ म फेरि दिलमाया खाती दिदीको एकदमै फ्यान, फेरि मलाई एकदम मनपर्ने विषालु रहेछ नि काँडा भन्ने त्यो माया भन्ने गीतहरू, बिछोडको पीडा उहाँको मन पर्थ्यो मलाई स्वर। अनि त्यसपछि एक दिन चाहिँ दिलमाया दिदी चाहिँ हाम्रो नरेन्द्र प्रसाईको शिखा एल्बमको गीत गाउने तयारीमा दार्जिलिङबाट आउनुभएको रहेछ। अनि पछि नरेन्द्र प्रसाई भाइले फोन गर्नुभयो, दिदी दिदी तपाईँलाई मनपर्ने गायिका आउनुभएको छ भन्नुहोस् न। दिलमाया दिदी भनेको कि मैले, अँ हो भने, ल हाम्रो यहाँ छतमा मोमो खाने प्रोग्राम छ, तपाईँ पनि आउनुहोस् है भन्यो। अनि त्यहाँ गएँ। अनि मैले राजेन्द्र के अरे हाम्रो के खड्की दाई के अरे रत्नबहादुर खड्की दाईले पनि पहिलोचोटि देखेको, उहाँले एक्लै बस्दा किन मलाई त्यो सम्झना तिम्रो आइरहन्छ, उहाँहरूले गणेश र उहाँको जोडीको सङ्गीतकार हो नि त उहाँ, मेलोडियस किङ पनि भन्छ नि उहाँलाई। दाईलाई पनि पहिलोचोटि देखेको, त्यहीँ जान्ने भएर फेरि त्यो नरेन्द्र भाइले ए हाम्रो उषा दिदीले नि गीत लेख्नुहुन्छ नि, ल ऊ रत्नबहादुर दाई यहीँ छँदैछ, दिलमा दिदी छ, गाइदिनुहोस् है भनेर भन्नुभयो। मलाई त क्या लाज लाग्यो, मैले गीत केही लेखेको त छैन, त्यही दुई चारवटा बाहेक है। त्यसपछि अनि दिदीले भइहाल्छ नि भन्नुभयो। अनि त्यसपछि चाहिँ सोचेँ कि अनि त्यसपछि कुरा गर्दै जाँदा चाहिँ महिलाहरूको सिङ्गो महिलाको मात्रै त्यति बेलाको सिनियरदेखि भर्खरै चाहिँ शर्मिला बरदेवा चाहिँ भर्खरै आउनुभएको थियो। अनि सबै के अरे पुस्ताको गाउने भनेर मिरा दिदीलाई पनि भनेको थिएँ, तर मिरा दिदीले चाहिँ समय दिन सक्नु भएन, त्यस्तै के परेर हो। त्यस कारण दिलमाया खाती दिदीदेखि लिएर लोचन भट्टराई, विमला राई होइन, पवित्र सुब्बा, सपना श्री, अनि त्यसपछि सुनिता सुब्बा, सुकमित गुरुङ, अनि त्यसपछि हाम्रो पवित्र सुब्बा, अनि कुन्ती मोक्तान, अनि त्यसपछि शर्मिला बरदेवा, अनि लास्मित राई, सबैले गाउनु भएर एउटा एल्बमै निकालेको। अनि त्यति बेलाको गीत चाहिँ त्यो खोलाको दुई किनारा भयो त एकदमै राम्रो अब हिट भएको गीतमध्ये, र अहिलेसम्म पनि सबैले त्यो कालजयी गीत भनेरै सोच्नुहुन्छ। त्यो एल्बम चाहिँ त्यो निकालेको नि 25-26 वर्ष भइसक्यो। त्यो चाहिँ टेलिभिजनमा लाइभ सबै गायिकाहरूले गाउनुभएको मेरो त्यो लोकार्पण चाहिँ। अनि नेपालको पहिलो सङ्गीतकार भनौँ न गायिका कोइली देवी दिदी अनि ईश्वर बल्लभ दाई, गीतकार राम्रो अब हजार सपनाहरूको माया लागेर आउँछ होइन, ईश्वर बल्लभ दाई अनि डाक्टर बानिरा गिरी दिजूहरूले चाहिँ त्यसको लोकार्पण गर्नुभएको थियो। अनि त्यही लाइभमा त्यही नै म यो खोलाको दुई किनार म्युजिक भिडियो पनि प्रसारण गरेको। अनि त्यसपछि चाहिँ त्यसरी लोकार्पण भएर अनि गीत एल्बममा के म हात हालेको। त्यसपछि 5वटा एल्बम निकालेँ। अनि त्यसपछि त्यो पनि मेरो क्षेत्र होइन भन्ने सोचेँ मैले होइन। अनि त्यसपछि चाहिँ अहिले चाहिँ गीतको सङ्ग्रह निकालेको त छैन, सङ्ग्रह निकाल्ने तयारीमा चाहिँ छु। अब यो कविता सङ्ग्रह निकालेपछि चाहिँ त्यो गीत सङ्ग्रह निकाल्ने विचारमा छ।
अहिलेको नेपाली समाज र राजनीतिलाई तपाईँ एक साहित्यकारको आँखाले हेर्दा तपाईँलाई अहिलेको सबभन्दा चिन्ताजनक पक्ष के लाग्छ?
हरेक कुराको दुईटा पक्ष चाहिँ हुन्छ नै होइन, राम्रो पक्ष नराम्रो पक्ष, असल पक्ष खराब पक्ष होइन। सबै संसारका सबै मान्छे असलै असल भए त असलको के महत्त्व हुन्छ र होइन, खराब छ र त असल छ। त्यसकारण म आशावादी पनि छु, निराशावादी पनि छु होइन। अब हामीले आज होला कि भोलि होला कि भनेर अब एउटा कुराले अब हामी पनि त यो जनआन्दोलनमा त होमियम, हामीले पनि कविता सडक कविता क्रान्ति गरे भवानी दाईको अगुवाईमा। त्यति बेला साहित्यकारहरू पनि सडकमा निस्केको थियो होइन। अब आज पनि के अरे बरु अहिले सम्झ्यो भने चाहिँ फेरि बरु त्यो बेला नै आजको भन्दा राम्रो थियो जस्तो लाग्छ मलाई। फेरि त्यो सोच्यो भने चाहिँ यस्तो व्यथिति यस्तो थिएन। हामी 12, 1, 2 बजीसम्म खुला बाहिर हिँड्दा हामी त्यस्तो डराउनु पर्ने पनि थिएन। त्यो विशाल बजार त 12, 1 बजीसम्म झन्डै रातैभरि जस्तो नि खुल्थ्यो होइन। जतिखेर हिँड्दा नि हामी सुरक्षाको प्रत्याभूति नै थियो। अनि त्यति बेलाको लागि त फेरि इन्डियन मार्केटको लागि त फेरि विदेशी सामान उनाउने भएर उनीहरूको लागि त मिनी हङकङ त हाम्रो नेपालै थियो होइन। त्यो हिसाबले चाहिँ फेरि धेरै कुराहरू जस्तो भनौँ दक्षिण एसियासँग कम्पेयर गर्दा पनि अथवा कोरियाहरूसँग कम्पेयर गर्दा पनि हाम्रै देश अगाडि थियो कि जस्तो लाग्छ होइन। त्यो हिसाबले माओवादी जनयुद्धले पनि हामीलाई धेरै पछाडि धकेल्यो होइन।
त्यसपछि फेरि भूकम्प आयो होइन, त्यसले पनि हामीलाई धेरै धक्का दियो। त्यसपछि त्यो गर्दा गर्दा देश त अगाडि बढेको जस्तो त लाग्दैन मलाई चाहिँ होइन, तर डिजिटली हिसाबले हेर्ने हो भने फेरि होइन विश्वमा चाहिँ देश पुगेको चाहिँ छ फेरि होइन। त्यसकारण अब राम्रो भन्ने नराम्रो भन्ने, के राम्रो भन्ने के नराम्रो भन्ने अब यस्तै भन्न सक्ने अवस्था त छैन। तर अबकोहरूले चाहिँ जे भयो 30-35 वर्षको दौरानमा नेताहरूले अथवा जसले जे गल्ती गरेको भए पनि त्यो गल्तीलाई नदोहोऱ्याइकन अझै पनि एकदम इमान्दार हिसाबले नेपाल र 3 करोड नेपालीको लागि सोच्ने हो भने त्यो परिवर्तन आउन फेरि बेरै छैन के। किनभने अचेल हाई टेक्नोलोजी छ, जे पनि छिनभरमा हुन्छ, पहिला जस्तो वर्षौँ लाग्ला भनेर सोच्नु पर्दैन। 3 करोड नेपालीको भविष्य निर्माण गर्न चाहिँ 3 चुट्कीमै सकिन्छ, तर मन वचन कर्मले। फेरि नेता मात्रै असल भएर पनि हुँदैन बारे, जनता पनि असल हुनु पर्यो। जनताहरू पनि फेरि आफ्नै पार्टीको लघुपुच्छर भएर पार्टीले गल्ती गरे पनि ठिक त्यो पनि ठिक भनेर हिँड्ने भने त फेरि त्यो गलतै हुन्छ होइन। गलत गर्नेलाई गलत भन्नुपर्छ, सही भन्नेलाई सही भन्नुपर्छ। मेरो हिसाबमा चाहिँ के छ भने 30-35 वर्ष हेऱ्यो होइन पहिलाकोलाई, अहिले 5 वर्ष नयाँलाई हेरौँ, गर्न सक्यो भने ठिकै छ, गर्न सकेन भने त फेरि चुनाव छँदैछ।
अनि सामाजिक सञ्जालको युगमा साहित्यको गहिराई घट्दै गएको हो।
घट्दै गएको पनि छैन। पहिला चाहिँ थोरै साहित्यकारहरूले थोरै हुनुहुन्थ्यो, थोरै लेख्नुहुन्थ्यो होइन। त्यति बेलाको लेखाइहरू चाहिँ कस्तो हुन्थ्यो भने एकजनाले लेख्नु भएपछि त्यो स्वर्णकालमा चाहिँ एउटा कुरा लेखे पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मले पढ्नुहुन्थ्यो, अनि समीक्षा पनि हुन्थ्यो र थोरै भएको भएर उहाँहरूको मूल्याङ्कन जो जसले जसरी गर्नु पर्थ्यो त्यो सबै गर्थ्यो। तर अचेल चाहिँ एकदमै राम्रो राम्रो सृजनाहरू पनि विश्वमै कम्पिट गर्न सक्ने सृजनाहरू नेपाली साहित्यमा छन्। के अरे हिरा त हिरै हो नि त, चम्किरहेको त छ नि, जुन कुनामा पनि चम्केको छ नि त, तर त्यो बालुवामा मिसिएको छ कि होइन, त्यो हिरालाई उठाएर कोहिनुर बनाएर अब श्रीपेचमा लगाएको छ, त्यो मात्रै फरक हो कि। त्यसकारण त्यो खस्केको छ भनेर चाहिँ म भन्दिनँ। त्यो गहिरिएर जति अध्ययन हुनुपर्ने त्यति नभएको भएर, सबैको सबै कुरा अध्ययन नभएको भएर त्यस्तो लागेको मात्रै हो।
नयाँ पुस्ताले चाहिँ साहित्यलाई कसरी ग्रहण गरिरहेको छ?
अब यस्तो छ, लेखन भन्ने कुरा चाहिँ नराम्रो कुरा होइन भन्छु मैले, चाहे राम्रो लेखोस् चाहे नराम्रो लेखोस् होइन। चोरी गर्ने, डकैती गर्ने, मारकाट गर्ने, हिंसा गर्ने, अवैध कुराहरू गर्ने पो नराम्रो कुरा त होइन, अरूलाई घात गर्ने कुरा पो नराम्रो कुरा त, सृजना गर्ने त नराम्रो कुरा होइन नि त। सृजनाले त मान्छेलाई नराम्रो बाटो त लाउँदैन, एक प्रकारको ध्यान जस्तै हो, मेडिटेसन जस्तै हो। त्यस कारण जसले जसरी लेख्छ लेख्छ, त्यो उहाँहरूलाई लेखेकोमा केही भन्नु छैन मलाई होइन। तर अब त्यसमध्येमा फिल्टर गरेर जाने त होइन, फिल्टर गरेर जाने त अब समालोचकहरूको हातको कुरा हो। अचेल त समालोचकहरूको पनि खडेरी परेको छ, त्यसकारण यही हो भनेर केही पनि कुरा परिभाषितै गर्न सक्दिनँ कि म चाहिँ।
अनि नेपाली साहित्यमा महिला स्रष्टाको उपस्थिति कस्तो छ?
गजब छ नि। तर पनि एउटा कुरा दुःखको कुरा के छ भने पारिजात दिदीमा ट्याक्कै अड्किरहेको छ कि अहिलेसम्म पनि होइन, दुःखको कुरा त्यही छ होइन। पारिजात दिदी त पारिजात दिदीको जति हुनुपर्ने सबै भइसक्यो, चिरफार जति हुनुपर्ने दिदीको भइसक्यो है। त्यसपछि अब जस्तो भनौँ डाक्टर बानिरा गिरी दिजु होइन, प्रेमा शाह दिजुदेखि लिएर मन्जु काँचुली, आमा मन्जु काँचुली दिदीको कम राम्रो किताबहरू छ होइन, मन्जु काँचुली दिदीहरूदेखि लिएर अब थुप्रै दिदीहरू हुनुहुन्छ होइन। अब अहिले पनि अब जस्तो सरस्वती प्रतीक्षादेखि ममिलादेखि लिएर कुमारी लामादेखि लिएर उमा सुवेदीदेखि लिएर अब कतिको नाम, प्रभा बरालदेखि को को एक से एक, अब त्यो मैले नाम लिएँ नि हजारजना बहिनीहरू छ, मैले अहिले भन्न साथ दिमागमा फेरि सबैको नाम आउँदैन नि त, तर कोहीको नाम लिँदा कोहीको नाम नलिँदा राम्रो पनि नसुन्ने होला होइन, तर हुनुहुन्छ, एक से एक हुनुहुन्छ। त्यसकारण त्यसमा कुनै निराशा हुनुपर्ने अवस्थै छैन। तर पनि एउटा कुरा चाहिँ फेरि के हो भने पुरुषको इतिहास कहिलेदेखि त फेरि कुरा त त्यो पनि त आउँछ, पुरुषको लेखनको इतिहास कहिलेदेखि, नारीको इतिहास कहिलेदेखि होइन। वास्तव फेरि भारसहित हिँड्नु र भारविहीन हिँड्नुमा फरक छ कि छैन, कुरा त त्यहाँ पनि छ। त्यो हिसाबले कम्पेयर गर्ने भए जस्तो भनौँ 100% लोग्ने मान्छेले राम्रो लेख्छ भने 1% स्वास्थ्य मान्छेले नराम्रो लेख्छ, त्यो प्रतिशतसँग दाँच्न मिल्ने कुरा हो भन्छु मैले। तर पनि सृजनालाई त त्यस्तो भन्न मिल्दैन होइन। त्यसकारण तर पनि सृजनाकै हिसाबले कम्पिटिसन गर्ने हो भने पनि कम चाहिँ छैन।
तपाईँको जीवन र लेखनमा महिलाको सङ्घर्ष र आत्मसम्मानको विषय किन यति बलियो रूपमा उठाउनु भएको छ?
त्यो त मैले उठाउनै पर्छ। त्यो के सोध्छु भने हामी भनेको चाहे साहित्यकारहरू भनेको चाहिँ समाजको लागि पनि र राजनीतिको लागि प्रतिपक्षको भूमिकामा हुन्छन् के साहित्यकारहरू असल असल प्रतिपक्षको भूमिकामा हुन्छ। त्यसकारण त्यो कुरामा जुन देखेका कुराहरूको लागि चाहिँ त्यो हामीले उठाउनै पर्छ के, उठाउनै पर्छ, समाजलाई ऐना देखाउनै पर्छ। यदि के अरे साहित्य समाजको दर्पण हो भने त त्यो दर्पण त हामीले देखाइदिनु पर्यो नि त, त्यो त हाम्रो कर्तव्य नै हो भन्छु मैले।
तपाईँको कृतिहरूमध्ये तपाईँको आत्मासँग सबैभन्दा नजिक कृति कुन?
त्यस्तो केही पनि छैन, मेरो कुनै पनि कृति मेरो आत्मासँग नजिक पनि छैन, कुनै पनि सृजना मेरो आत्मादेखि टाढा पनि छैन। किनभने मलाई मेरो सृजनाहरू चाहे राम्रो होस् चाहे नराम्रो, अरूले त प्रकाशित गर्दा नि रोजेर प्रकाशित गर्छ, त्यो गर्छ, म त्यस्तो खालको मान्छे होइन कि। म त कथा लेखेँ जे हो त्यो सबै पुरै। अनि मेरो फेरि कथा सङ्ग्रह लेखेँ मैले, मुक्तक सङ्ग्रह लेखेँ होइन, दोस्रो मुक्तक सङ्ग्रहपछि मैले मुक्तक लेख्न छोडिदिएँ, अब नलेख्ने, विश्राम लिने। कथा सङ्ग्रह दोस्रो निस्क्यो, अब कथा नलेख्ने, त्यो पनि मैले विश्राम लिएँ त्यहाँबाट। अब मेरो तेस्रो कविता सङ्ग्रह अन्त्यको अस्ताउँदो घाम, एक नागरिकको अन्तिम प्रश्नको कविता सङ्ग्रहको तयारी छ र त्यो कविता सङ्ग्रह प्रेसमा दिनासाथ त्यो अन्तिम कविता फेसबुकबारे लेखेँ, त्यो पनि लेख्न बन्द गरेँ। अब मैले गीत किन लेखिरहेको छु भने अर्को चाहिँ गीत सङ्ग्रह निकाल्छु, त्यस कारण अब गीत निकालेर त्यो पनि निकालेपछि त्यो ननिकाल्ने, त्यस कारण ऱ्यापअप गर्दै जाने मेरो चाहिँ विचार चाहिँ त्यस्तो छ। अब जस्तो मेरो दोस्रो कविता निस्केको चाहिँ 20 वर्ष पुरा पुगेर 21 वर्ष भयो। 21 वर्षको दौरानमा जम्मा भएका कविताहरू सबै त्यो भित्र छ र मैले अन्तिम कविता पनि लेखेर त्यसपछि कविता सङ्ग्रह कविता पनि नलेख्ने पक्षमा भएको भएर मैले अन्तिम प्रश्न चाहिँ गरेर छोड्नेवाला छु। त्यसपछि अनि नयाँ च्याप्टर सुरु हुन्छ।
तपाईँको अब यो साहित्यिक सपना भनौँ, धेरै लेखिसक्नुभयो, अब के चाहिँ बाँकी छ?
हजुर, स्रष्टाको हिसाबले अथवा एउटा ह्युमन बिङको हिसाबले मैले गरिसकेँ जस्तो लाग्छ मलाई। जिन्दगीदेखि मलाई कुनै गुनासो पनि छैन, मलाई यो गरौँ ऊ गरौँ भन्ने कुनै सपना पनि छैन होइन। अब म त माथि जाने तयारीमा बसिरहेको छु होइन। त्यो जति बेला जाँदाखेरि मलाई एउटै मात्रै डर चाहिँ के छ भने त्यो दीर्घ रोगी भएर बाँच्न नपरोस् होइन, बस त्यति एउटा चाहिँ डर लाग्छ। एउटा सपना चाहिँ बाँकी छ कि मेरो जेनेरेसनले, हाम्रो जेनेरेसनले चाहिँ धेरै कुराहरू, धेरै पीडाहरू भोग्यो होइन। अब तपाईँहरूको जेनेरेसनले, अब आउँदो पुस्ताले चाहिँ हामीले जस्तो कुनै पनि कुराहरू भोग्न अभिशप्त नहोस् होइन। यो नेपाल मात्रै होइन, विश्व नै एकदमै शान्तिपूर्वक विश्वका मानवहरूले बाँच्न पाउन् भन्ने अहम कामना चाहिँ छ।
आजको नेपालमा साहित्यले समाज परिवर्तन गर्न सक्ने शक्ति अझै बाँकी छ कि साहित्य अभिलेख?
साहित्य भनेर लेखेर मात्रै त भएन नि त, पढ्ने पाठकहरू पनि त हुनु पर्यो नि। पाठकले पढेर परिवर्तन छैन भनौँ भने कतिले त मलाई पर्सनल्ली पनि भन्छ नि त, तपाईँको यस्तो पढेर यस्तो भयो, यस्तो गरेर यस्तो भयो भन्नेहरू त हुनुहुन्छ त, व्यक्तिगत हिसाबले भन्नुहुन्छ त। भनेपछि त कतै न कतै त झिल्को त जाँदो रहेछ नि त। त्यस कारण त्यो पनि छैन भन्न मिल्दैन। त्यो ग्रहण गर्नेले कसरी ग्रहण गर्छ त्यसमा पनि भर पर्छ, छ त्यो पनि नभएको त होइन। अब पहिलाको जस्तो मनोरञ्जनका अन्य साधन थिएन है। अब त्यो रेडियो नेपाल, अब रेडियो नेपाल एउटा मात्रै होइन, अब त्यो के भन्छ किताब पनि अब पुस्तक मात्रै हुन्थ्यो नि त। मनोरञ्जनको साधन भनेको हदै भए सिनेमा मात्रै थियो नि त। अहिले त त्यस्तो साधन त कति छ कति छ, त्यसमध्ये पनि यति हुनु भनेको चाहिँ निराशाजनक अवस्था चाहिँ होइन, पक्कै होइन। छन् यङ जेनेरेसनमा पनि पठन पाठनको संस्कृति बढिरहेको छ, डिस्कसनहरू गरिरहेको हुन्छ, उनीहरूले पनि कार्यक्रमहरू त्यो अभियन्ताहरूले गरिरहेको हुन्छ, ऊ जस्तो आह्वानले गरिरहेको हुन्छ, मार्टिन चौतारीले गरिरहेको हुन्छ, बुकहोलिक्सले गरिरहेको हुन्छ, त्यस्तो कार्यक्रम त थुप्रै भइरहेकै हुन्छ।
नयाँ पुस्ताका लेखक कविहरूलाई तपाईँको महत्त्वपूर्ण सुझावहरू केही छ?
अचेलका लेखक कविहरू एकदमै स्मार्ट हुनुहुन्छ होइन, धेरै राम्रो लेखिराख्नु भएको छ, उहाँहरूलाई सुझाव दिनुपर्ने त केही छैन। तर समग्र महिलाहरूलाई, समग्र छोरीहरूलाई, समग्र नाति पुस्तालाई चाहिँ छ।
किनभने मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो पालासम्म त हामीले समान रूपमा कुनै पनि कुरा पाएनौँ नि त। अब छोराहरूको लागि अर्कै नियम कानुन थियो, छोरीहरूको लागि अर्कै थियो। अबको मेरो जेनेरेसनको पुस्ताले त हामीले छोराछोरीलाई फरक गरेर हुर्काएको छैनौँ नि त, होइन? अनि त्यही सरह गरेर हुर्काएर पनि फेरि के अरे छोराहरू सरह नै उनीहरूले के अरे अवसरहरू त उनीहरूले खोज्नु पऱ्यो नि। मलाई एकदमै चित्त नबुझ्ने अचेल चाहिँ कार्यक्रमहरू गर्ने, महिलाहरूलाई किस्तीहरू बोकाउने, खादा लगाउने, होइन, माला लगाउनलाई त्यो गरिदिने, अनि त्यो पार्टीमा पनि झन्डा बोकेर अगाडि अगाडि गाउने, त्यो गरेर नाच्दै हिँड्ने, होइन। अब त्यो नेतृत्व तहको पक्षमा चाहिँ जहिले पनि पुरुषहरू मात्रै मञ्चमा, महिलाहरू नदेख्दा चाहिँ त्यसमा चाहिँ मलाई एकदमै चित्त बुझ्दैन। अबको छोरी पुस्ताहरूसँगलाई चाहिँ मेरो असहमति चाहिँ त्यो छ। अबको छोरीहरूलाई चाहिँ त्यो हक छैन। त्यसकारण उनीहरूले के सोच्नु पर्ने नि, हामीले गर्न सक्छौँ, हामीले समान अवसर पाएको छौँ, समान त्यो गरिरहेको छौँ भने त आफूले पनि त गर्नु पर्यो नि, म गर्न सक्छु भनेर। र अहिलेको छोरी पुस्ताहरूले चाहिँ आफ्नो खुट्टामा उभिनु चाहिँ एकदमै जरुरी चाहिँ छ, होइन। त्यसकारण त्यो कुनै पनि तहमा जुनसुकै क्षेत्रमा पनि हामी गर्न सक्छौँ भनेर जानुपर्छ भन्ने लाग्छ मलाई।
अन्त्यमा आजका पाठक र हर समयका दर्शकलाई तपाईँ के भन्नु सन्देश दिन चाहनुहुन्छ?
यस्तो छ, डिजिटलको जमाना छ, होइन, अनि त्यसपछि टिकटकले खाइरहेको बेला छ, होइन, मान्छेमा धैर्य भनेकै छैन क्या, होइन। तर पनि जस्तो हामी जस्तो एउटा उमेर पुगिसकेकोहरूले के अरे अध्ययन नगरे पनि यङ किशोरदेखि युवादेखि सबैले पुस्तक पढ्न चाहिँ जरुरी छ, होइन। त्यस्तै धेरै ज्ञानका दायराहरू फराकिला गर्छन्, होइन, अध्ययनशील चाहिँ हुनुपर्छ। तर यस्तो हो, फेरि सबै मान्छेहरू पाठ्य पुस्तकको कुरामा चाहिँ फेरि सबै पढ्नकै लागि जन्मे त हुँदैन, तर आफूलाई के कुरामा आफ्नो सोख छ, आफ्नो केमा प्यासन छ, त्यसलाई चाहिँ बढावा दिएर चाहिँ the best भनौँ न हुन चाहिँ जरुरी छ। त्यो सबै त्यो त छोराछोरी दुवैले लागू हुने कुरा हो, महिला पुरुष छोराछोरी सबैले यही क्षेत्रमा भन्ने छैन नि त। जुनसुकै पहिला पो हाम्रो जेनेरेसनको डक्टरै हुनुपर्छ, इन्जिनियरै हुनुपर्छ, पढाइ गर्नुपर्छ, पाइलट हुनुपर्छ। उनीहरूको चोइस भनेको डक्टर, इन्जिनियर, पाइलट है, यो तिनवटा मात्रै हो त, होइन। क्षेत्र त कति छ कति छ, होइन। जुनसुकै क्षेत्रमा पनि तपाईँले नाम कमाउनु गाह्रो पनि छैन, होइन, नाम कमाउनु गाह्रो पनि छैन, तर मेहनत त गर्नै पर्छ। अबको पुस्ताले कलम चलाउँदाखेरि चाहिँ हाम्रो देशले नोबेल पुरस्कार भित्र्याउने वातावरण तयार गर्ने गरेर लेख्नुपर्छ। त्यही हो अबको पुस्ताले चाहिँ, होइन, विश्वमा जान सक्ने। किनभने विश्वमा जानको लागि त राज्य सरकारले पनि गर्नुपर्ने हुन्छ, होइन, सम्बन्धित संस्थाहरू पनि हुन्छ, र लेखकले पनि जे होस् अब लेखेपछि चाहिँ मदन पुरस्कारमा मात्रै सीमित नभएर नोबेल पुरस्कारसम्म पुग्ने बाटो चाहिँ तय गर्नुपर्छ।